आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय अनुराधाज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष तथा वरिष्ठ राजनीतिकर्मी श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू, माननीय सृजना सैजूज्यू, पोषणविद वर्षाज्यू तथा उपस्थित सबै दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू सबैमा म र मेरो खोप अस्पतालको, हाम्रो खोप अस्पतालको तर्फबाट हार्दिक अभिवादन। सर्वप्रथम त समय कति चाँडै बित्दो रहेछ। हिजो जस्तै लाग्थ्यो चिया खाँदै घन्टौँ म चाहिँ उहाँलाई शोभामा भन्ने गर्थेँ, सँग बसेर कुरा गर्दै बसेको हँसिलो सरल मिलनसार व्यक्तित्वको धनी आज 3 वर्ष भइसक्यो बितिसक्नु भएको। उहाँको त्यो क्यान्सरसँगको युद्ध लडाइँ हामीले पनि देख्यौँ। जे जस्तो अवस्थामा पनि नडराइकन र अन्तिम समयसम्म पनि मलाई केही पनि भएको छैन भन्ने आत्मविश्वास चाहिँ थोरैमै हुन्छ, त्यो उहाँमा देखिन्थ्यो। उहाँले अहिले पनि चाहनुहुन्छ होला उहाँ जस्तै रोगले गर्दा कोही बित्नु नपरोस्, उहाँ जहाँ हुनुहुन्छ त्यहाँ खुसी हुनुहोस् भन्ने हामी कामना गर्छौँ र श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सर्वप्रथम त अघि अलिकति हाम्रो पोषणविद वर्षाज्यूले भन्नुभयो कतिवटा कुराहरू शब्दहरू चाहिँ अलिकति अङ्ग्रेजीमा तथा अलिकति मेडिकलको शब्द भएकोले कतिले बुझ्नु भएन होला, त्यसलाई चाहिँ अलिकति म सरल बनाइदिन्छु। अझै मैले नेपालीमा बोलिरहेको छु, त्यो त अलिकति गाह्रै नै होला, त्यसको लागि फेरि क्षमा नै छ, क्षमा प्रार्थी छु। उहाँले भन्न खोज्नु भएको चाहिँ अब अलिकति त मलाई पनि असर छ, मेरो पनि तौल धेरै छ, त्यसको लागि मैले चाहिँ हाम्रो खोप अस्पतालमा अहिले 6 महिनाको लागि एउटा ऊ नै सुरु गरिसकेका छौँ, हो तौल घटाउने अभियान। 6 महिनामा जसले तौल बढी घटाउँछ उसले उपहार पाउने चाहिँ हामीले सबै कर्मचारीले सुरु गरिसकेका छौँ। त्यो 6 महिनाभरिमा पुरा पनि हुन्छ होला, सायद मैले नै पाउँछु होला त्यो अवार्ड। उहाँले भन्नु खोज्नुभएको हामी जे खान्छौँ त्यही नै हो। हामी पहिला पहिला चाहिँ खान नपाएर अथवा खानाको अन्न नभएर मर्नु पर्थ्यो अथवा सरुवा रोगले मर्थ्यौँ, झाडाबन्ता पखाला हैजाले मर्थ्यौँ भने अहिले नसर्ने रोगले हाम्रो मृत्यु धेरै भइरहेछ। जस्तै नम्बर 1 मा चाहिँ प्रेसर सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू, त्यस्तै गरी आएर दम छातीका रोगहरू, त्यस्तै गरी आएर क्यान्सर रोगहरू, यिनीहरूले गर्दा मृत्यु धेरै भइरहेछ। समयसँगै रोग पनि बढ्दैछ, उपचार पनि बढ्दैछ भने रोगका किसिमहरू पनि बढ्दैछ। अब कहिले नदेखेको कोभिड हामीले देख्यौँ, खालि गर्मीमा मात्र हुन्छ भनेको डेङ्गु हामीले यहाँ पहाडमा, हामीले उपत्यकामा पनि देख्यौँ। भनेपछि समय पनि बदलिँदैछ, रोगको लागि उपचार पनि बढ्दैछ र रोग पनि बढ्दैछ। अब क्यान्सर पनि एउटा त्यस्तै रोग हो, पहिला पत्तै लाग्दैन थियो, अहिले जसको पनि क्यान्सर जस्तो छ भन्ने प्रश्नहरू आउँछ। त्यसैले खानपिनमा चाहिँ ध्यान दिनुपर्छ भन्नुभएको उहाँले चाहिँ। खानपिनमा खानाबाट आउने धेरै चिज हुन्छ, जस्तै शक्तिको लागि आउने कार्बोहाइड्रेट भन्छौँ, चिनी भन्छौँ नि, चिनी चाहिँ एक हिसाबले चाहिँ हामीलाई शक्ति दिने भयो। साधारण भाषामा भन्दाखेरि कार्बोहाइड्रेट, सुगर अथवा चिनी, त्यो चाहिँ चिनी बल्नु पर्यो, भित्र चिनी जम्मा भएर बस्यो भने बोसो भन्छ, त्यो चाहिँ हो। जस्तै प्रोटिन भनेको चाहिँ मासुलाई चाहिने चिज हो, मासुबाट पाइन्छ। त्यस्तै गरी मासु जस्तै पशुबाट मात्र होइन, जनावरबाट मात्र होइन, हामीले प्लान्ट वृक्ष के अरे यो प्लान्ट भने बिर्सेँ मैले, बिरुवाहरूबाट पनि पाउँछौँ, वनस्पतिहरूबाट पाउँछौँ, जस्तै सोया यिनीहरूबाट पनि पाउँछौँ, विभिन्न थरीबाट पाउँछौँ। तर त्यो सबै तरिका मिल्नु पर्यो, जति खान्छौँ त्यो अनुसार हामीले त्यसलाई उ पनि गर्नु पर्यो। जस्तै आजकलको बच्चाहरूमा चाहिँ धेरै जसो जङ्क फुड, यो तयारी खानेकुराहरू खाने बानी छ, यिनीहरूलाई चाहिँ निरुत्साहित गर्नु पर्यो। यसका कारणहरूले गर्दा पनि चाहिँ नसर्ने रोगहरू बढ्दै गएको हो। यसलाई चाहिँ कम गर्नलाई चाहिँ खानपिनले धेरै ध्यान, धेरै महत्त्व छ। कतिवटा खानपिनले गर्दाखेरि जस्तै अब कतिवटा चिजहरू समयअनुसार परिवर्तन पनि हुन्छ। जस्तै हामीले पढ्ने बेलामा, मैले पढ्ने बेलामा घिउ नखानु, घिउले मुटुको रोग लाग्छ भन्थ्यो, अहिले चेन्ज भएछ, घिउ खानुपर्छ भन्ने पनि भएको छ होइन। तर जे होस् त्यसकोमा पनि घिउ पनि तयारी खानुहुन्छ कि तपाईँले आफैले घरमा बनेको खानुहुन्छ, त्यसले मिसावट चिजहरू खानु भएन, तेलै नखाने भन्ने पनि उहाँले भन्नुभएको, तेलले गर्दा रोग लाग्छ भनेर तेलै नखाने पनि होइन, तेल पनि चाहिन्छ, तर कस्तो तेल हो होइन। हामी चाहिँ अब बिहानदेखि बेलुकासम्म तारेको तेल हुन्छ नि, बाहिर पसलमा गएर खान्छौँ, त्यो खानु भएन। हामी त घरमा त्यस्तो गर्दैनौँ नि, बाहिर त पैसा कमाउनु पनि पर्यो, अब त्यही पैसा एउटै तेल घरिघरि चेन्ज गरेर त उहाँहरूले पैसा कमाउँदैन, त्यही भएर बिहानदेखि बेलुकासम्म एउटै तेल हुन्छ। त्यस हिसाबले त्यस्तो नखाने।
अरू चाहिँ जति खान्छौँ त्यसलाई बाहिर पनि शक्तिमा परिवर्तन गरौँ। मुख्य सार मैले यो भनिदिएँ। अब अर्को चाहिँ मैले यहाँ विशेष चाहिँ जोड्न खोजेको चाहिँ यो आजको दिन त्यही भएर पनि एउटा क्यान्सर सम्बन्धी रोगहरूको बारेमा पनि भन्न खोजेको हो। क्यान्सर भनेको रोग चाहिँ अब मका धेरैजना हामी डाक्टर भइसकेपछि धेरैजना बिरामीहरू अथवा धेरैजना महानुभावहरूले हामीलाई सोध्छ क्यान्सर के कारणले गर्दा हुन्छ भनेर। क्यान्सर चाहिँ के कारणले भन्दा भन्दा पनि कस्तो व्यक्तिलाई हुन्छ भन्ने चाहिँ हुन्छ। जस्तै छातीको क्यान्सर चुरोट खानेलाई चुरोटले गर्दा हुन्छ भन्ने सोध्यो भने त्यसको उत्तर चुरोटले नै हुन्छ भन्न सकिँदैन, चुरोट नखानेलाई पनि त हुनसक्ला। तर कसलाई चाहिँ बढी हुनसक्छ त होइन? चुरोट खाने मान्छेलाई क्यान्सर, छातीको क्यान्सर हुने सम्भावना धेरै बढ्ने भयो, सयौँ गुणाले बढ्ने भयो। कलेजोको क्यान्सर कसलाई हुन्छ त? रक्सी खाने मात्रलाई हुन्छ त भन्ने होइन, रक्सी नखाने पनि हुनसक्ला, तर रक्सी खानेलाई धेरै हुने भयो। अब त्यस्तै गरिकन जुन त्यसलाई चाहिँ रोगले मर्ने भन्दा पनि, रोगले अकालमा मर्ने भन्दा नि रोगको निदान नभएर चाहिँ हामी धेरै जसो चाहिँ ढिला भएर चाहिँ उपचार नभएर मर्ने गर्दछौँ। क्यान्सर लाग्ने बित्तिकै मर्छौँ भन्ने त छैन नि, क्यान्सरको पनि उपचार छ, क्यान्सरको पनि उपचार सम्भव छ, तर समयमै थाहा हुनु पर्यो। अब हाम्रो समाजमा चाहिँ दिदीबहिनीहरू के छ भने आफ्ना लक्षणहरू भन्न डराउँछौँ, लजाउँछौँ, वा मलाई अर्कै तरिकाले हेरिदिने हो कि भन्ने हेर्नुहुन्छ। अलिअलि लक्षण आउने बित्तिकै त्यसलाई वास्ता गर्दैनौँ र सहनशीलता पनि धेरै छ क्या हाम्रो समाजमा। हामी विशेष त हाम्रो समाजमा चाहिँ अलिअलि भएर केही पनि हुँदैन नि, यो त ठिक भइहाल्छ नि भन्ने हुन्छ। त्यही त के अरे दिन कस्तो हुन्छ भने बिहानीले देखाउँछ भन्छ नि त। अलिअलि लक्षणलाई वास्ता गरेन भने त्यसले ठुलो हुन्छ, त्यसलाई पनि ध्यान दिनु पर्यो। डराउने लजाउने के पनि त्यसमा केही पनि छैन। हामीका कतिजना आमा के भन्छु भनेर आउनुहुन्छ, तर भन्न लजाएर डराएर जानुहुन्छ कि कतिचोटि चाहिँ आफै खोतल्नुपर्छ कि, त्यस्तो पनि हुन्छ। त्यो सबैभन्दा पहिला चाहिँ लाज डरलाई चाहिँ हटाउनु पर्यो। त्यस पश्चात चाहिँ तपाईँहरूलाई चाहिँ त्यो सही उपचार चाहिँ पाउनुहुन्छ। कतिजनालाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ अब जाँच गर्नलाई लाज मान्ने होइन, अझै यहाँभन्दा तराईतिर त पुरुष डाक्टर छ भने त तपाईँले त केही पनि जाँच पनि गर्न दिँदैन, त्यसलाई चाहिँ हटाउनु पर्यो। आफ्ना लक्षणहरू चाहिँ देखिने बित्तिकै उपचार गर्नु पर्यो। जस्तै पाठेघरको मुखको क्यान्सर, अब अहिलेको नयाँ जेनेरेसन नयाँ पिँढीको बच्चा बच्ची त भाग्यमानी छन्, उनीहरूको लागि त भ्याक्सिन लाउन पाए होइन। त्यो एचपिभी भ्याक्सिन भन्ने थाहा पाउनु भयो नि। एचपिभी भनेको त एउटा भाइरस हो, ह्युमन प्यापिलोमा भाइरस। त्यो चाहिँ कुनै पनि सम्पर्क हुनुभन्दा अगाडि नै हामीले भ्याक्सिन दिन पायो भने त्यसको सङ्क्रमणको चाहिँ चान्स घट्छ भन्ने चाहिँ देखिएकोले गर्दा त्यो भ्याक्सिन सुरु गऱ्यौँ। अब कतिजनाले त एउटा भ्याक्सिन भनेको चाहिँ यो खालि यो नाटक हो, खेल हो हाम्रो जस्तो देशमा भने, तर त्यस्तो होइन। त्यो साइन्सले नै विज्ञानले प्रुभ गरिसकेको छ यो चाहिँ कुन उमेर समूहलाई दिँदाखेरि ठिक हुन्छ भने। तर हामी त यहाँ बसिरहेकाहरूले त्यो भ्याक्सिन त लाउन पाएनौँ। अब यसको चाहिँ कसरी त गर्ने भन्दा नि साना साना लक्षणहरू पनि, जस्तै सेतो पानी बग्ने अथवा अरू सङ्क्रमणका साइनहरू अथवा लक्षणहरू देखिने बित्तिकै उपचार गराउनुहोस्। उपचार गराउनलाई नडराउनुहोस्। बेला बेलामा हामीले पनि शिविरहरू आयोजना गरेर प्याप स्मेयर, एलबिसी जाँच, पाठेघरको जाँच, भिआइएहरू भन्ने गरिरहेछौँ। त्यसमा सहभागी भइदिनुहोस्। सहभागी हुन पाएन भने पनि आफ्नो समय तालिका अनुसार चाहिँ गएर एकचोटि गर्नुहोस्। त्यसको रिपोर्ट कस्तो आउँछ त्यो अनुसार वर्षमा गर्ने कि तिन तिन वर्षमा गर्ने भन्ने चाहिँ कुरा चाहिँ चिकित्सकसँग सल्लाह गर्नुहोस्। यो भन्दै गर्दाखेरि एउटा चिज चाहिँ मलाई याद आयो, आजकल मोबाइल हेऱ्यो भने खुब तपाईँहरूले पनि याद गर्नुभयो होला, क्यान्सर रोगको जित लिजिए, ये दवा के अरे दवा का जरुरत नहीं है के के भनेर आउँछ कि हिन्दीमा, के अरे खानाले नै ठिक हुन्छ क्यान्सर भनेर आउँछ होइन। म यहाँ पोषणविद पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छु के क्यान्सर चाहिँ पोषणले मात्र के अरे खानाले मात्र ठिक हुन्छ त? हुँदैन है। तर आजकल अब यस्तो भयो, भ्यू बढी के अरे मोबाइलमा यसो भ्यू बढी भयो भने नि पैसा कमाइने होइन, आफैका उपचार गराउनु आयो भने झन् डबल पैसा कमाइने, यो अर्कैतिर गइसक्यो के संसार। त्यसैले यस्ता कुराको पछाडि नलाग्नुहोस्। आज भर्खर एउटा डाक्टर साहबको पनि भिडियो हेरिरहेको थिएँ मैले, यो औषधि नगरिकन मैले यो खाना चेन्ज गरेँ, यस्तो गरेँ उस्तो गरेँ भनेर आउनुहुन्छ, लास्टमा फैलिसकेपछि आइसक्नुहुन्छ कि। त्यस्तोको पछाडि नपर्नुहोस्। पर्नु तपाईँलाई विश्वास लाग्छ भने पनि एकचोटि चिकित्सकका जानुहोस् होइन, अथवा जसको विश्वास गर्नुहुन्छ उहाँकै पुगेर पनि यो प्रमाणित छ कि छैन देखाउनुहोस् होइन। मोबाइलमा भिडियोमा त जसलाई पनि देखाइदिए भइहाल्यो नि, फलानाको यो गर्दा ठिक भयो भनेर होइन। सँगै उपचार भनेको त्यसरी हुँदैन। उपचार भनेको चाहिँ कति धेरैजनामा गरिसकेपछि त्यसले ठिक भइसकेपछि मात्रै त्यसलाई पुष्ट्याउन मिल्छ। त्यत्तिकै मैले अब एउटा बिरामी हुनुहुन्थ्यो मृगौलाको रोगी, उहाँको मृगौला पुरै बिग्रिसकेको थियो, उहाँलाई चाहिँ उपचार गर्दा गर्दै दिक्क लाग्यो।
कति औषधि खाने, जति गरे पनि ठिक हुँदैन भनेर एक दिन उहाँ वैद्यका पुग्नुभयो। वैद्यले पानी बाहेक के पनि नखानु भन्दैछन्। उहाँले पानी मात्र खाएर बस्नुभयो, एक महिनामा 15 केजी घट्नुभयो होइन। दुब्लाउनु त भयो, झन् बिग्रेर गयो क्या। त्यस्तो चिजहरू भनेको चाहिँ सजिलो त हुन्छ होला अथवा औषधि खान झन्झट त लाग्छ होला, तर त्यो चाहिँ बाटो होइन। अहिले मुख्य देखिरहेको नेपालमा इन्डियामा हुन्छ नि, यो खानपिनबाटै क्यान्सर ठिक हुन्छ, खानपिनले परिवर्तन हो, खानपिन परिवर्तन गर्नुपर्छ। कतिवटा चिजहरूलाई हामीले खाइरहेको चिजहरू गलत हुनसक्छ, तिनीहरू परिवर्तन गर्नुहोस्, तर खानपिन परिवर्तनले मात्र लागिसकेको क्यान्सर निको हुँदैन, त्यसको लागि उपचार गर्नुहुन्छ। हो, उपचार अलि महँगो छ, हाम्रो जस्तो देशलाई अलि गाह्रो छ, तैपनि त्यो त्यसरी चाहिँ निको हुँदैन। मुख्य चाहिँ रोग लाग्नुभन्दा लाग्न नदिनु ठिक हो, तर लागिसक्यो भने पनि आत्तिनु चाहिँ हुँदैन। आत्तिएर ल मलाई अब क्यान्सर भयो, मका कतिजना बिरामी आउनुहुन्छ, एउटा शरीरमा डल्लो भयो भने पनि आत्तिसक्नुहुन्छ, ल अब क्यान्सर हुन्छ कि मलाई। मैले भनेको हरेक डल्लो क्यान्सर हुन्छ भन्ने छैन, तर हरेक डल्लो क्यान्सर नहुन पनि नहुने पनि होइन, त्यसलाई ध्यान चाहिँ दिनु पर्यो। हिजोसम्म साना डल्लाहरू अकस्मात ठुलो भएमा, नदुख्ने डल्लाहरू चाहिँ दुख्न थालेमा, घाउहरू आएमा, आफ्नो शरीरको तौलहरू यत्तिकै घटेमा, बेलुकी बेलुकी ज्वरो आउने, यिनीहरू चाहिँ लक्षणहरू भनेको क्यान्सरसँगै आउने लक्षणहरू। यस्ता लक्षण छ भने डराउनुहोस्। नत्र डल्लो डल्ली शरीरमा दुई किसिमको हुन्छ, एउटा बिनाइन एउटा म्यालिग्नेन्ट हाम्रो भाषामा। त्यो बिनाइन भनेको चाहिँ त्यहीँ मात्र सीमित हुने, त्यो ठाउँभन्दा अरू कतै नजाने, बढ्दा पनि नबढ्ने। म्यालिग्नेन्ट भनेको चाहिँ त्यहाँबाट अरू ठाउँमा पनि सर्ने, त्यस्ता चाहिँ नराम्रो क्यान्सरहरू हुन्। त्यस्तो डराउने, डराएर अनावश्यक चिजको पछि लाग्ने भन्दा चाहिँ चिकित्सकहरूका तपाईँले सल्लाह लिन जानुहोस्, त्यो अनुसार जानुहोस् होइन। कतिवटा चिज त हाम्रो हातमा पनि हुँदैन, कतिवटा चिजमा त लक्षण नदेखिन पनि सकिएला, तर बेला बेलामा त्यसको लागि आफ्नो हामीले फुल बडी चेकअप भनेर भन्छ आजकल, वास्तवमा त्यो त होइन, तर एकचोटि बेला बेलामा आफूलाई ठिक छ भने पनि 6 महिना 1 वर्षमा चाहिँ आफ्नो रगतदेखि लिएर सबै जाँचहरू गर्ने गर्नुहोस्। त्यसले गर्दा पनि केही न केही चिज चाहिँ देखिन्छ। यो भयो। अब अर्को चाहिँ सायद अब डाक्टर युजिन पनि आउनुहुन्छ कि, उहाँको पनि एउटा अहिले ठ्याक्क क्यान्सर भन्दा भन्दै उहाँ एउटा क्यान्सर अन्डाशयको क्यान्सरकै अपरेसन भइरहेछ खोप अस्पतालमा। उहाँको चाहिँ पुरै ढिला आइसक्नु भएर चाहिँ अहिले पहिला केमो गरेर अहिले क्यान्सरको चाहिँ सबै पाठेघरहरूदेखि लिएर सबै निकाल्नुपर्ने भएकोले सायद 3-4 घन्टा अपरेसन लाग्ने भएकोले ढिलो हुन्छ होला। तर मुख्य चाहिँ अहिले सबैभन्दा देखिएको क्यान्सरहरू महिलामा भनेको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरहरू हो। यसको विरुद्ध चाहिँ हामीले खोप अस्पतालमा चाहिँ हामी यसको लागि नै प्राथमिकता दिएर धेरै चिजहरू हामीले उपकरणहरू पनि राखिसकेका छौँ। तपाईँहरू समयमा आएर बेलामा आफूले चाहिँ आफ्नो समय उपयुक्त आएर त्यो जाँचहरू गराउनु भयो अथवा चिकित्सकसँग सल्लाह लिनुभयो भने पनि हामीले तपाईँले समयमै रोगको निदान गर्न सक्नुहुन्छ। त्यस्तै हामीले आयोजना गर्ने शिविरहरूमा पनि सहभागी भइदिनु है। अरूको चाहिँ कुरा चाहिँ अब यहाँ एकजना अघि पनि कुरा भएको थियो, एकचोटि हाड जोर्नीको पनि कुरा गरिदिनुहोस् भन्ने हुनुहुन्थ्यो। घुँडा खिने, ढाडका हड्डीहरू खिने, नसा च्यापिने समस्याहरू बढ्दो छ, यसको उपचारको लागि के गर्ने भन्दाखेरि चाहिँ अब घुँडा खिने, हड्डी खिने चाहिँ समस्याहरू चाहिँ विभिन्न कारणले गर्दा हुन्छ। नम्बर 1 चाहिँ अब हामी चाहिँ हाम्रो शरीर पनि एउटा मेसिन जस्तै हो। मेसिन पनि बिस्तारै नयाँ हुँदाखेरि एकदमै काम गर्छ, एकदमै मजाले, नयाँ गाडी भनौँ न, नयाँ गाडी मजाले गुड्छ नि त, पछि जति बढ्दै गएपछि घ्यार घ्यार गर्छ, आवाज निकाल्छ, अनि त्यसमा मोबिल थपिराख्नुपर्छ होइन। त्यस्तै हो घुँडा जोर्नीहरू पनि जति उमेर बढ्दै जान्छ घस्रणहरूले गर्दा हाम्रो कामहरू कस्तो हुन्छ त्यसले गर्दा पनि बिग्रिँदै जान्छ र भित्र त्यो कुरकुरे हड्डी बिग्रिएपछि चाहिँ त्यहाँ घाउहरू हुन थाल्छ, अनि हड्डीहरूमा घाउ भइसकेपछि दुखाइ हुन्छ। त्यसको पनि मुख्य चाहिँ घुँडा खिने नै समस्याको बारे भन्दाखेरि चाहिँ चारवटा ग्रेड हुन्छ, चारवटा हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो। यो चाहिँ कस्तो हो भने एकतर्फी गाडी गुडे जस्तो हो खिने भनेको चाहिँ, फेरि एकचोटि खिइसकेपछि पहिला जस्तो हुँदैन। अब विभिन्न उपचारहरू आउँछ बजारमा होइन, यो सुई हाल्यो भने यो हुन्छ, अब त्यसको पछि पनि धेरै नलाग्नुहोस् भन्छु है। बिग्रिसकेको कुरकुरे हड्डी अहिलेसम्म फेरि बन्छ भनेर विज्ञानले प्रुफ चाहिँ प्रमाणित चाहिँ गरिसकेको छैन, बढ्छ कि भन्ने आश चाहिँ गरेको छ विज्ञानले पनि। विज्ञान पनि आश, कतिवटा चिजमा आशमै अड्किन्छ, त्यो चाहिँ देखिया हो। तर पहिलो दोस्रो अवस्थामा नै राम्ररी आफ्नो जीवनशैली परिवर्तन गर्नुभयो, एक्सर्साइजहरू गर्नुभयो भने त्यसलाई केही मात्रामा चाहिँ गतिलाई चाहिँ कम गर्न सकिन्छ अथवा रोक्न सकिन्छ, दोस्रोबाट चौथोमा नपुग्न सकिन्छ। चौथै पुग्यो भने त घुँडा फेर्नुपर्ने अवस्था पनि आउँछ।
अब कतिजना आमा दिदीबहिनीहरूलाई आमा तपाईँको त घुँडा फेरौँ भन्यो भने जिस्किएको, तपाईँको डाक्टर पनि जिस्किन्छ भन्नुहुन्छ क्या मलाई। त्यो चाहिँ होइन, घुँडा फेर्न मिल्छ है। अब बाहिर बाहिर विकसित देशहरूमा भए त 50-55 वर्षमै घुँडा फेर्छन् अथवा हिप फेर्छन् कि, किन भन्दा त्यहाँ बिमाले बेहोर दिन्छ सबै चिज, उपचार खर्च अनि त्यो इम्प्लान्ट भन्छौँ हामीले राख्ने चिजहरू बेहोर्छ। तर हाम्रो देशमा अलिकति गाह्रो छ, एउटा घुँडा फेर्दा लगभग सामानको मात्रै 2 लाख 2.5 लाख पर्न आउँछ। तर त्यो भनेको जिस्केको चाहिँ होइन, साँच्चीकै हो। चौथो अवस्थामा पुगिसक्दाखेरि पनि हामीले चाहिँ घुँडाको चाहिँ बिग्रेको भागलाई काटेर त्यहाँ चाहिँ स्टिलको राख्छौँ। त्यसले केही मात्रामा चाहिँ टुक्रुको बस्न ओर्न गाह्रो चाहिँ हुन्छ, तर तपाईँको जीवनशैली चाहिँ दुखाइहरू चाहिँ सबै कम हुन्छ। त्यसको व्यवस्था पनि हामीले खोप अस्पतालमा सुरु गरिसकेका छौँ है। अब त्यस्तो केही पऱ्यो भने तपाईँहरू आउनुभयो हुन्छ, सकेसम्म फेर्न चाहिँ नपरोस्। त्यसैले त्यो चाहिँ बेलैमा चाहिँ त्यसको चाहिँ अब कहिलेकाहीँ भन्छ हामीले अब यस्तो यस्तो गर्नुहोस् भन्दा मानिदिनु हुँदैन कि, खालि औषधि खाएर निको हुनु पऱ्यो। औषधि खाएर चाहिँ निको हुँदैन, घुँडा खिइने चाहिँ खिएको दुखाइ कम हुन्छ तर खिएको चाहिँ निको हुँदैन। त्यसको लागि फिजियोथेरापी एक्सर्साइजहरू गर्नै पर्यो, जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो, तौल बढी छ भने तौल कम गर्नु पर्यो, आफूले गर्ने कामहरूमा चाहिँ जस्तै पहिला कति गर्नुहुन्छ त्यसलाई घटाउनु पर्यो, यिनीहरू भयो है। त्यस्तै गरी हामी चाहिँ अर्को एउटा चाहिँ मिथ भन्छौँ हामीले। मिथ चाहिँ के, कस्तो मिथ भनेको के भने चाहिँ साँचो होइन तर साँचो जस्तो मान्छौँ क्या। जस्तै क्याल्सियम धेरै खायो भने पत्थर हुन्छ भनेर क्या, अनि क्याल्सियम खाइदिँदैन आमाहरूले। अनि परिवारमा कोही न कोही फेरि स्वास्थ्य सम्बन्धी मान्छे भइदिन्छ, धेरै क्याल्सियम नखाऊ पत्थर हुन्छ भनिदिन्छ, मान्छ। शरीरमा के हुन्छ भने गाग्रीमा पानी कम भयो भने प्वाल पनि परेछ भने पानी धेरै थपे पो छचल्किन्छ त होइन, र प्वालबाट त गइरहेको हुन्छ। त्यसले दिनको एउटा क्याल्सियम चाहिँ महिनावारी सुकेपछि खानु चाहिँ एकदमै राम्रो हो। हामीलाई शरीरलाई 1500 चाहिन्छ मिलिग्राम क्याल्सियम दैनिक भने एउटा ट्याब्लेटमा 500 हुन्छ, त्यति एउटा चाहिँ खाइराख्नुपर्छ। कतिजना आमाहरूले एक महिना खाएर छोडिदिनुहुन्छ होइन, मैले चाहिँ नगर्नुहोस्, खाइराख्नुहोस्, त्यो केही फरक पर्दैन भन्छु। त्यस्तै भिटामिन डी दिनको 2000 हामीलाई चाहिन्छ नै, हामीले दिनको 2000 ट्याब्लेटबाट खाँदा केही फरक पर्दैन, किनभने भिटामिन डी अरू ठाउँबाट पाउन एकदम गाह्रो छ, खानपिन खानाहरूबाट यिनीहरूबाट पाउन एकदमै गाह्रो छ। त्यही भएर त्यसलाई चाहिँ ट्याब्लेटबाटै खानुभयो भने केही फरक पर्दैन। यो चाहिँ निरन्तर गरिराख्नुहोस्। यस्ता चिजहरूले चाहिँ हामीलाई हड्डी बलियो बनाउन चाहिँ सहयोग गर्छ र ओस्टियोपोरोसिस भनेको चाहिँ एउटा हड्डी खोक्रो हुने समस्याबाट चाहिँ बचाउँछ। बाँकी त एक्सर्साइज गर्ने, नियमित आफूलाई एक्टिभ राख्ने, आफूलाई चाहिँ सक्रिय राखेमा पनि कतिवटा हड्डीका समस्याहरू कम हुन्छ। अरू भनेको हामीले काम अनुसारका रोगहरू जस्तै कुइना दुख्ने, यिनीहरू भनेको काम अनुसारका पनि रोगहरू हुन्। हात धेरै चलाइराख्नुपर्ने मान्छेको हात दुखिहाल्छ नि है, त्यसमा डराउनु त पर्दैन। केही समयमा आराम गर्नुभयो भने त्यो पनि कम हुन्छ। त्यसले यस्ता अब आज महिलाहरूकै कार्यक्रम भएको, महिलाको समस्याहरू धेरै छन्, पुरुषभन्दा मेरो विचारमा लगभग 55 कि 65वटा रोग बढी लाग्छ अरे महिलाहरूमा है। यसलाई चाहिँ हामीले खोप अस्पताललाई अलिकति महिला केन्द्रित पनि बनाइरहेछौँ अस्पताल। तपाईँहरूलाई कुनै पनि समस्या छ अथवा महिला सम्बन्धी रोगको निदान चाहिन्छ भने खोप अस्पताल चाहिँ पूर्ण रूपले तयार छ। यति भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।